अनि स्वागत गर्न चाहन्छौँ कार्यक्रम समय सन्दर्भबाट। हामी तपाईँसँग नियमित छलफल गर्नको लागि आज पनि उपस्थित भइसकेका छौँ। हामीले विशेष गरेर समसामयिक विषयवस्तुमा तपाईँसँग छलफल गर्ने गर्दछौँ र विशेष गरेर प्युठान जिल्लामा पछिल्लो समयमा विभिन्न गतिविधिहरूका विषयमा छलफल गर्ने कार्यक्रम समय सन्दर्भबाट तपाईँलाई आज हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम समय सन्दर्भमा। र प्युठान जिल्लामा अहिले पछिल्लो समयमा विश्वभर महामारीको रूपमा फैलिएको नोभेल माध्यमबाट जानकारी पनि गराइरहेका छौँ र यस विषयमा छौँ। र आज हामीसँग छलफल गर्नको लागि मल्लरानी गाउँपालिकाका अध्यक्ष अमरध्वज राणा हुनुहुन्छ। हामीले मल्लरानी गाउँपालिकाले पछिल्लो समयमा लकडाउनका कारण काम गर्न नपाएर बसिरहेका विपन्न परिवारहरूलाई कसरी राहत गरिरहनु भएको छ, कोरोनाबाट बच्न कस्ता गर्नेछौँ। अध्यक्ष, स्वागत छ हजुरलाई।
धन्यवाद शमशेरजी, यहाँले मलाई यो माण्डवी एफएमको स्टुडियोमा बोलाएर जुन कुरा राख्ने अवसर दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो सुरुमा चाहिँ अब विश्वभर यो महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण चाहिँ अहिले देश लकडाउनमा छ। अब कस्तो खालको अब सावधानीहरू अपनाइरहनु भएको छ गाउँपालिकाको तर्फबाट, अब जनताहरूलाई कस्तो खालको अपिलहरू गरिरहनु भएको छ र के कस्ता प्रयासहरू भइरहेका छन् यसबाट बच्नको लागि?
हामीले अहिले लकडाउन भइसकेपछि सुरुमा लकडाउन नहुँदै पनि केही हामीले सचेतनाहरू अप्नाएका थियौँ। वार्डहरूमा गएर माइकिङहरू गर्ने, जनतालाई जनचेतना को अभिहित गर्ने, वार्ड अध्यक्ष लगायतका वार्ड सदस्यहरू, जनप्रतिनिधिहरू प्रत्येक घर घर गएर तपाईँ घरमै छ, त्यसो भएको हुनाले तपाईँहरूले एउटा सावधानी अप्नाउनु पर्छ भनेर विभिन्न प्रकारका प्रशिक्षणहरू दिइराख्नु भएको छ।
हजुर
र हामीले सुरुमा एउटा क्वारेन्टाइन बनाउनलाई हामीले एउटा 10 बेडको मात्रै एउटा सामाजिक विकासको कार्यालय छ, त्यसमा हामीले बनाइसकेका छौँ। र जनप्रतिनिधिद्वारा प्रत्येक वार्डहरूमा मास्कहरू वितरण गर्ने कामहरू पनि गरिरहनु भएको छ।
हजुर।
र त्यसै गरेर हामीले यो जुन स्वास्थ्य संस्थाहरू हो तिनीहरूलाई पनि एउटा सेनिटाइजर लगायतका मास्कहरू वितरण गर्दै आइरहेका छौँ।
अब विशेष गरेर अब यो अब विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि भइसके। अब यो राहतको प्रसङ्गलाई जोड्दा चाहिँ अब विपन्नहरू जो अब मजदुरी गरेर खाने हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले लकडाउनका कारण केही समस्या पनि छ, उहाँहरूको लागि चाहिँ कस्ता खालका कार्यक्रमहरू सञ्चालन छन्?
यहाँलाई धेरै धन्यवाद। हामीले लकडाउन भइसकेपछि एकदम तुरुन्तको तुरुन्तै हाम्रो गाउँपालिकाको कार्यपालिकाको एउटा वार्ड अध्यक्ष लगायतका साथीहरूसँग मिटिङ बस्यौँ र हामीले त्यतिखेर अब गर्न के सक्छौँ त, हामीसँग अहिले बजेट पनि पर्याप्त नभएको अवस्था, वास्तवमा सङ्घ र प्रदेशबाट केही सहयोग हुन्छ भन्ने आशा गर्दा अहिलेसम्म पनि अब सहयोग नभएको अवस्था र गाउँपालिकामा पनि पर्याप्त रकम नभएको अवस्था, किनभने हामीले हिउँदे अधिवेशनमा नै सबै रकमहरू रकमान्तर गरिसकेका थियौँ। र हाम्रो क्राइटेरिया के छ त भन्नुहुन्छ भने 1 लाखसम्म कार्यपालिकाले रकमान्तर गर्न सक्ने, 1 लाखभन्दा बढी गाउँसभा नै बस्नुपर्ने हाम्रो नीति भएको हुनाले हामीले तैपनि पछि गाउँ सभामा पास हुने गरेर हामीले 9 लाख रुपियाँ व्यवस्थापन कोषमा हामीले रकमान्तर गरेका छौँ। र झन्डै 4000 हाम्रा घरधुरी सङ्ख्या छ मल्लरानीमा, त्यो सबैलाई त पर्याप्त मात्रामा त सक्दैनौँ।
हजुर
र हामीले के एउटा क्राइटेरिया बनायौँ भने जुन एउटा ज्याला मजदुरी गरेर बसेको छ, विशेष गरेर भारी बोक्ने भरिया, त्यसै गरेर अर्काको काम गर्ने, कुटो कोदालो गर्ने, डल्ला ठोक्ने ती मजदुरीहरू गर्नेहरू, त्यसै गरेर गिटी फुट्ने फुटाल्नेहरू जसको सिप छैन, सिप नभएका, वास्तवमा भन्ने भने हुन त यो सिप भएका साथीहरू पनि अहिले त्यसै बस्नु भएको छ, तर यो सधैँभरिलाई त होइन।
हजुर
अहिले 21 दिनमा जाँदैछ, 2 हप्ता लकडाउन भयो, 21 दिन जाँदैछ, बढीमा के हुन्छ भने 1 महिना 2 महिना जाला।
हजुर
तर जसलाई साउले पताउँदैन, किनभने एउटा राम्रो काम गर्ने मिस्त्रीहरू त वास्तवमा के भन्छ गरिबमा मैले गन्दिनँ, किनभने उहाँसँग सिप छ, क्षमता छ, उहाँले रोजगार सधैँभरि पाइरहनुहुन्छ। त्यसो भएको हुनाले हामीले ती गरेर विशेष गरेर भारी बोक्ने भरिया डल्ला ठोक्ने मान्छेहरू, त्यसै गरेर कुटो कोदालो गर्ने मान्छेहरू, गिटी फुटाल्ने मान्छेहरूलाई ल छानेर पठाउनुहोस् साथीहरू भनेर हामीले प्रत्येक वार्डमा निर्देशन गऱ्यौँ।
हजुर।
प्रत्येक वार्डबाट हामीले 224 जनालाई राहत वितरण गरिसकेका छौँ। वार्ड नम्बर
अब यो राहत वितरणको प्रसङ्गमा चाहिँ कस्तो कस्तो विषयहरू छन् त्यसमा, जस्तै राहतमा कुन परिवारको सङ्ख्याको आधारमा राहत वितरण गरिएको छ कि सबैलाई एकै किसिमको जति सङ्ख्याको परिवार सङ्ख्या छ त्यसलाई चाहिँ कसरी वितरण गरिरहेको छ?
हामीले बढीमा हामीले 8 जना हुनुहुँदो रहेछ परिवारमा। हामीले उतिखेर नै हामीले एउटा विचार विमर्श गरेर, हुन त साथीहरूले 10 किलाका, 15 किलाका, 20 किलाका, 25 किलाका पनि राहत वितरण गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। तर हामीले के भन्यौँ भने हुँदैन, कमसेकम एक महिना लकडाउन भए पनि 20 दिनसम्म खाना पुग्ने परिवारहरूलाई दिनुपर्छ भनेर हामीले 4 जनाभन्दा तलका परिवार छन् भने उनीहरूलाई 30 किलो चामल, 2 किलो दाल, 1 किलो नुन र 1 किलो तेल। त्यसै गरेर 5 भन्दा माथिका परिवार सङ्ख्या हुनुहुन्छ भने उहाँलाई फेरि 40 किलो चामल, 2.5 किलो दाल, 1 किलो तेल र 1 किलो नुन दिएर हामी वितरण गरेका छौँ। र ती वितरण गर्ने क्रममा केही कमी कमजोरी केही छुट्न सक्छन्, तर पनि हामीले वास्तवमा 224 जनालाई हामीले प्रत्येक वार्डमा साथीहरूलाई प्रत्येक टोल टोल खटाएका छौँ। किनभने वार्ड नम्बर 1 मा 33 जना त्यो राहत पाउने हुनुहुन्छ, 2 नम्बर वार्डमा 38 जना राहत पाउने हुनुहुन्छ, वार्ड नम्बर 3 मा 43 जना राहत पाउने हुनुहुन्छ, वार्ड नम्बर 4 मा 55 जना, वार्ड नम्बर 5 मा 54 जनाले गरी 224 जनाले राहत पाउनु भएको छ हाम्रो पहिलो चरणमा। र दोस्रो चरणमा फेरि हामीले अब केही जस्तो छुटेका छन् निम्न स्तरका, हामीले त्योभन्दा माथि त धेरै सङ्ख्यामा ठुलो पैमानामा त हामीले वितरण गर्न सक्ने अवस्था छैन, तर केही छुट्नु भएको छ भने त्यस्तालाई पनि हामीले फेरि वार्ड वार्डमा गएर हामीले अनुगमन गरेर त्यस्तालाई केही छुटेकालाई धेरै थोरै के भन्छ राहत दिने हामीले विचार गरेका छौँ।
अब यो विपन्नहरू जो हुनुहुन्छ उहाँहरूको छनौट गर्ने क्रममा पनि सर्वदलीय बैठक बसेर हुन्छ कि अब कसरी छनौट गर्ने गर्नुभयो त्यसलाई? अब यो गुनासाहरू पनि के आइरहेका छन् भने अब उहाँहरू चाहिँ पालिकाकै सम्बन्धित निकायहरूले विपन्नहरू छनौट गर्नुभयो, यस कारणले गर्दा चाहिँ जो विपन्न हो उहाँहरू चाहिँ केही छुट्नु भएको छ, उहाँहरूलाई जानकारी नभएर पनि हुनसक्छ। अब सबै चाहिँ अब सबै राजनैतिक दलहरू गाउँका अगुवाहरूलाई चाहिँ राखेर विपन्नहरूको डाटा सङ्कलन गरिएको भए सायद जो विपन्न हो, जो नछुट्न पर्ने हो उहाँहरू छुट्नु हुने थिएन भनेर पनि केही गुनासाहरू आएको छन्, यसमा चाहिँ के भन्नुहुन्छ?
केही कुरामा यो सत्यता हो, किनभने हामीले वास्तवमा यति लामो समयसम्म लकडाउन हुन्छ भन्ने हामीले सोचेकै थिएनौँ। किनभने पहिलो चरणको लकडाउनमा हामीले यो एउटा होमवर्क गर्न भ्याएनौँ। दोस्रो चरणको लकडाउनमा हामीले 25 गतेभित्र नै राहत बाँड्नुपर्छ भनेर हामी हतार हतारमा हामीले त्यति बेलै पहिलो दिन कोटेसन खोलेर तेस्रो दिन के भन्छ हामीले राहत वितरण गरिसकेका छौँ। र त्यो गर्दाखेरि अलि हतारको कारणले गर्दाखेरि सबै वार्डहरूमा त होइन, धेरै वार्डहरूमा हामीले सर्वदलीय बैठकहरू बसेका छन् साथीहरू। त्यति मात्रै नभएर सर्वदलीय बैठक बस्न नपाए पनि वितरण गर्दाखेरि सबै दलहरूलाई राखेर वितरण गर्नुभएको छ। केही वार्डहरूमा त्यस्तो अपरझटको कारणले छुट्न सक्छ, त्यो छुटेकोमा र हामीले त्यसमा ध्यान पुर्याउन नसकेकोमा वार्डको तर्फबाट म सिङ्गो गाउँपालिकाकै तर्फबाट मैले एउटा क्षमा याचना गर्न चाहन्छु, किनभने त्यो एउटा हतारका कारणले गर्दाखेरि पनि एउटा त्यति
खासमा चाहिँ मल्लरानी गाउँपालिकाको वडा नम्बर 1 मा पनि केही विपन्नहरू छुट्टिएको भनेर जानकारी आएको छ। वडा नम्बर 4 मा पनि अस्ति केही वडा नम्बर 3 मा, 4 मा भन्दा पनि वडा नम्बर 3 मा चाहिँ केही समय अगाडि अब उहाँहरूले राहत नथिए। अब जो छुट्नु भएको छ उहाँहरूलाई चाहिँ के हुन्छ अब?
यथार्थमा 1 नम्बर वार्डमा 3 जना जति छुट्नु भएको छ भनेर रिपोर्ट पठाउनु भएको छ साथीहरूले। हाम्रो वार्ड नम्बर 1 मा त एकजनाले म गरिब त हुँ, मेरो हात पाखुरा बलियो छ, महिनौ दिनसम्म पनि म नभए भने के अरे मैले काम गर्न नपाए भने मलाई साहुले पताउनुहुन्छ, त्यसो भए लान्न भनेर फिर्ता गर्नुभयो। एउटा विष्णुबहादुर पुन भन्ने हामी सोनानाकाले उहाँले फिर्ता गर्नुभयो। त्यसै गरेर त्यहाँ नपाएका मध्ये 3 जना हुनुहुन्छ भनेर साथीहरूले रिपोर्ट गर्नुभएको थियो। 2 नम्बरबाट पनि 5-6 जना छुटेछन्, के गर्ने के अरे ध्यान पुर्याउन सकिएन भन्ने भएको छ। 4 नम्बरमा पनि केही छुटेको छ र 5 नम्बरमा पनि छुटेको छ। र विशेष गरेर 3 नम्बरमा मैले पछि गएर के भन्छ उहाँ गएर पनि साथीहरूसँग भेटघाट गरेँ। हाम्रो अब जस्तै नेपाली काङ्ग्रेसका साथीहरूसँग पनि केही फोनमा कुरा गरेँ, एमालेका साथीहरूसँग के अरे अहिलेको नेकपाका साथीहरूसँग गरेँ र राजमको साथीहरूसँग गरेँ। गर्दाखेरि केही 1-2 परिवार त्यस्तो के भन्छ भने छुटेको रहेछ है। जस्तो घर जसले अहिले राहत पाउनु भएको छ त्यो घरसँग जोडिएको पाउनु भएन भनेर साथीहरूले मलाई रिपोर्ट गर्नुभएको छ। एउटा विरोधहरू आउने, त्यो जुलुसहरू लाउने तत्कालीन त्यस त्यहाँका के भन्छ संवाददाता मलाई के भन्छ केशरबहादुर रोका साथीलाई पनि फसाए कि जस्तो लाग्छ। उहाँले के भन्छ अन्नपूर्ण र कान्तिपुरमा दिनुभएको छ। उहाँका साथी हुन त उहाँ गएर त देख्नु भएन, तर जुन संवाददाताले उहाँलाई रिपोर्टिङ गर्यो त्यसको आधारमा त्यो वास्तविक त्यो दिनको फोटो होइन, त्यो भिन्दै प्रकारको त्यो पहिलेको फोटो हो। तर त्यसमा दुई चारजनाले गएर हाम्रो सुकमेली परिवार कार्यपालिका सदस्य हुनुहुन्छ, वितरणमा उहाँ जानुभएको छ, उहाँकै टोलमा उहाँले अलिअलि गुनासोहरू गरे, गाली गरे भन्ने कुरा गर्नुहुन्थ्यो। वास्तवमा के भन्छ नि त्यहाँ त्यति मात्रै नभएर त्यो एउटा अन्नपूर्ण पोस्टमा के पनि लेखेको छ भने जुन एउटा महिला गीता परियारले के भन्नुभयो भने जब यो लकडाउन भयो, लकडाउन भइसकेपछि पैसा आएको छैन, त्यो हामी आज के अरे बिहान के खाउँ बेलुका के खाउँ भन्ने भएको छ भनेर त लेख्नु भएको छ। तर त्यो लकडाउन भएको 14-15 देखि 12 दिन पनि भएको छैन। त्यो कहाँसम्मको अब सत्यता अब त्यो समाचार हो। त्यसो भएको हुनाले मैले आदरणीय के अरे पत्रकार साथीहरूलाई पनि वास्तवमा तथ्यलाई के भन्छ लेखिदिनलाई म हार्दिक अनुरोध गर्छु। र त्यहाँ नाम त नभनौँ, र त्यहाँ त्यो फेरि के भन्छ त्यो वितरण गर्ने टोलीमा जसले मैले पाएको छैन भनेर भन्नुभएको छ, उहाँहरूले बिहानदेखि नै एउटा मादक पदार्थको सेवन पनि गर्नुहुन्छ भन्ने समाचारहरू आएको छ। त्यसो भएको हुनाले त्यस्तो व्यक्तिहरूलाई त केही भएन, अरू केही व्यक्तिहरू भएको छ, त्यो छुट्नु भएकोलाई हामी पुनर्विचार गर्छौँ।
उठाउनु भएको विषयमा चाहिँ त्यहाँका स्थानीयहरू जो आन्दोलित हुनुभएको थियो उहाँहरूले चाहिँ राजनैतिक पूर्वाग्रह राखेर चाहिँ राहत वितरण गरियो। अब जो वडा अध्यक्ष लगायत जो राहत वितरण गर्न जानुभएको थियो उहाँहरूको आफ्नो निकट जो छ कार्यकर्ताहरू उहाँहरूलाई चाहिँ राहत दियो, तर हामीलाई चाहिँ राहत दिएन भनेर पनि उहाँहरूले गुनासो गर्नुभएको थियो। यसमा चाहिँ के भन्नुहुन्छ?
वास्तवमै यो जुन अब संवाददाताले पठाउने कुरा हो र पठाउनु भएको छ र उहाँहरूले एउटा राहत नपाएकै कारणले केही गुनासाहरू र आवेगमा आएर भन्न सक्नुहुन्छ। वास्तवमा म अहिले राजनीतिक कुरा त नगरौँ, किनभने म एउटा गाउँपालिकाको अध्यक्ष हुँ र मैले एउटा अहिलेसम्म तपाईँहरूले मेरो इतिहासलाई हेर्नुभयो भने म गाउँपालिकामा छिरेदेखिबाट मैले कुनै पनि दल यो दल र ऊ दल भनेको छैन है। त्यसो भएको हुनाले मैले एकदम एउटा सही मैले काम अध्यक्षहरू गर्न भन्छु र वास्तवमै त्यो जुन एउटा परिवार त्यो वास्तवमा के हुन्छ भने ढिक्का त्यो के अरे चुनावमा भोट हालिरहने त्यो टोल हो, किनभने हिजो स्थानीय निर्वाचनमा पनि हाल्नु भएको छ र प्रदेश सभाको चुनावमा हामीले भने अनुसारले हाल्नु भएको छ। त्यसो भएको हुनाले त्यस्तो होइन, बरु त्यो अब केही आवेगमा आउँदाखेरि फल्ना आफन्ती मान्छे जस्तो के भन्छ नि व्यक्ति विशेषलाई गरेर के जस्तो के भन्छ हाम्रा वडा सदस्यहरू हुनुहुन्छ नि, उहाँले तर फल्ना तेरो आफन्ती फल्नालाई द्याइस् मलाई द्याइनिस् भन्ने त्यो गुनासोहरू हुनसक्छ, तर राजनीतिक कारणले त्यो होइन।
हजुर हजुर। तर जो विपन्न हो उहाँहरूले पाउनुभन्दा पनि अब कार्यपालिका सदस्यहरूकै नजिकको मान्छेले चाहिँ पायो, तर विपन्नहरूले पाएन भनेर पनि गुनासोहरू गर्नुभएको थियो।
त्यो गुनासो आएको छ, मैले बुझेँ, मैले हजुरलाई अघि नै भनिसकेँ, मैले त्यहाँ सबै साथीहरूलाई बुझेको छु।
हजुर। अब
अहिले जुन राहत पाउने मान्छेहरू छन् बिल्कुल राहत पाउने मान्छे नै हुन्।
हजुर, अब जो छुटेका हुनुहुन्छ उहाँहरूले चाहिँ कहिलेसम्म पाउनुहुन्छ राहत?
अनि हामीले अहिले अनुगमन गरिरहेका छौँ, हामी अनुगमन गरिरहेका छौँ।
जो जो हजुर
यो लकडाउनकै अवधिमै हामी गर्छौँ, किनभने यो लकडाउन गएको अब खुलिसकेपछि त यसको कुनै अर्थ पनि हुँदैन।
हजुर हजुर।
त्यसो भने लकडाउनकै अवधिमा हामी केही गर्छौँ।
अब गाउँपालिका तहबाट चाहिँ समग्रमा सम्पूर्ण वडाहरूको अनुगमन गर्नेदेखि लिएर निगरानीहरू गर्ने, त्यहाँको तथ्याङ्कहरू सङ्कलन गर्ने, लकडाउनको अवधिमा चाहिँ अब गाउँपालिकालाई कसरी अगाडि बढाउने कस्ता खालका योजनाहरू छन् त अहिले तपाईँ?
हामीले अब जुन इन्डियाबाट आउनुभएका 279 जना र अरू बाहिरबाट आउनुभएका 7 जना, तेस्रो मुलुकबाट आउनुभएका उहाँहरूको हामीलाई डाटा सङ्कलन छ।
हजुर
त्यति मात्रै नभएर हामीले हिजो मात्रै हाम्रो यो क्राइसिस म्यानेजमेन्टको एउटा समितिको बैठक बसेको छ, सेन्ट्रल समितिको बैठक बसेको छ।
हजुर
त्यो बैठकले हामीले विभिन्न निर्णयहरू गरेका छौँ। प्रत्येक स्वास्थ्य संस्थाहरूमा बिरामी नाप्नको निम्ति एउटा थर्मोमिटरले गर्दा कतै छोइन्छ कि भन्ने एउटा के भन्छ नि त्रास फैलिएको अवस्थामा हामीले गन किन्नको निम्ति 6वटा गन प्रत्येक संस्थामा एक एकवटा गन किन्ने भनेर हामीले त्यो निर्णय गरेका छौँ हिजो।
हजुर हजुर।
त्यसै गरेर क्वारेन्टाइन एउटै मात्रै क्वारेन्टाइनले पुग्दैन। अब बिरामीको बढ्दो अवस्था छ। त्यति मात्रै नभएर जुन एउटा भारतको नाकाबाट छिरेर कैलालीको लम्कीमा जसलाई एउटा सङ्क्रमित अवस्थामा फेला पर्यो, त्योसँग आउने प्युठानका 3 जना मध्ये हाम्रो मल्लरानी वार्ड नम्बर 1 मा पनि हुनुहुँदो रहेछ। उहाँलाई हामीले हिजो बेलझुन्डीमा पठाइसकेका छौँ। त्यसो हुनाले गाउँमा पनि अब त्यो उहाँलाई कोरोना लागेको अवस्था हो होइन, अझै रिपोर्ट आउन बाँकी छ। यदि त्यस्तो अवस्था भयो भने भोलि बिहान हामीलाई फेरि अरू क्वारेन्टाइनहरू पनि चाहिन सक्छ, क्वारेन्टाइनहरू पनि चाहिन सक्छ भनेर हामीले 6वटा फेरि पुनः 5वटा निर्णय गरेका छौँ। जस्तो साबिकको चुजाको 3 र 4वटा विकट छ, त्यसलाई माथि जनतामा लुक्काको विद्यालयमा के भन्छ भने क्वारेन्टाइन राख्ने।
हजुर
त्यसै गरेर साबिकको चुजाको 1 र 2, 8 र 9 मा लाई समेटी गरेर अमरमावि चुजामा, त्यसै गरेर साबिकको चुजाको 5, 6, 7 र साबिकको धरमपानीलाई समेट्ने गरेर हामीले चुहेठाटी भानुभक्त माविमा, साबिकको रोसपुरकोट गाविसको 6, 7, 8, 8, 9 नम्बर समेट गरेर फेरि शारदा मावि चोरपानीमा राख्ने र 5को फेरि वारीपानीको एउटा भूगोल त्यस्तो भएको हुनाले एउटा अछट्ट छ तर प्रावि हो, तैपनि हामीले त्यहाँ व्यवस्था गर्न सक्छौँ भनेर दारे खोलामा त्यहाँ आदर्श प्रावि खोलामा क्वारेन्टाइन राख्ने हामीले निर्णय गरेका छौँ।
हजुर
र त्यति मात्रै नभएर हामीले जुन एउटा भिडभाड नहोस् र यो कोरोना सर्नबाट हामीले रोकथाम केही गर्न सकौँ भनेर हामीले एउटा अर्को निर्णय पनि गरेका छौँ। जुन एउटा व्यापारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई सहज पुर्याउनको निम्ति, सहज गराउनको निम्ति बिहान 7 देखि 9 बजीसम्म मात्रै पसल खोल्ने र बेलुका 5 बजीदेखि 7 बजीसम्म पसल खोल्ने।
हजुर हजुर। अब यो जुन पसल खोल्ने विषयलाई जोड्नुभयो, अब यसले केही अब बाहिरी जिल्लाको उदाहरण हेर्ने हो भने पनि निश्चित समय तोकेर पसलहरू खोल्दा चाहिँ त्यसमा भिडभाड भयो भनेर पछिल्लो समयमा बन्द गर्ने पनि गरिएको छ, घर घरमा सामानहरू पुर्याउने गरेर भन्ने पनि गरिएको छ।
र हजुर,
तर यो मल्लरानी गाउँपालिका अन्तर्गतमा चाहिँ अब निश्चित समयलाई बिहान र बेलुका पसल खोल्ने समय भनेर भन्नुभयो, अब यसले कतिको जोखिम बढाउँछ होला, अब कतिको सावधानी अपनाउन सकिन्छ यसमा चाहिँ?
अब यसलाई हामीले हिजो मात्रै निर्णय गरेको हो त्यसमा, किनभने दिउँसोको समयमा धेरै हावाहुरीहरू पनि चल्छ, त्यसले एउटा रोग सर्नमा त्यसले मद्दत पुर्याउँछ भनेर बिहान र बेलुकामा हावा हुँदैन, हावा लाग्दैन।
हजुर
त्यसो भएको हुनाले हामीले यस्तो त्यस्तो निर्णय गरेका छौँ। त्यसलाई पनि हामी पुनर्विचार गर्छौँ कस्तो हुन्छ अवस्था।
हजुर
त्यति मात्र नभएर हामीले फेरि त्यो सामाजिक दूरी कम गर्नको निम्ति हामीले कम्तीमा पनि तपाईँहरूले हुन्छ एउटा अलि टाढेबाट पनि व्यवस्था मिलाउनुहोस्, हुन्न 1 मिटरभित्रमा तपाईँहरूले बार लगाउनुहोस् है, किनभने बारभित्रबाट साहुले दिने, बार बाहिरबाट के भन्छ भने क्रेताले अब लिने गरेर त्यो पनि हामीले गराउन पठाइसकेका छौँ।
हजुर हजुर
केही ठाउँहरूमा भइसकेको छ, यहाँले हेर्न जानुभयो भने पनि त्यो थाहा हुन्छ। र अब यो गर्दै गर्दाखेरि एउटा हामीलाई विभिन्न अब अझै पनि अनुभवहरू को हामीले सँगाल्न छ। त्यसै गरेर तपाईँहरूबाट र सबैबाट हामीलाई एउटा मद्दत के मिल्न पर्छ भने हामीलाई सल्लाह र सुझाव र यसो गरौँ उसो गरौँ भन्ने हो भने मल्लरानी गाउँपालिकामा हामीले केही गर्न सक्छौँ जस्तो लागेको छ।
अब अन्तिममा सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूलाई मल्लरानी गाउँपालिकाको तर्फबाट के भन्न चाहनुहुन्छ?
म आदरणीय मल्लरानी गाउँवासीहरू र सबै दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने मैले 3वटा यहाँहरूलाई एउटा सूचनाहरू जारी गरेको छु। त्यो सूचनाहरूलाई पनि यहाँहरूले मध्यनजर गर्नुहोला। वास्तवमा यो कोरोना एउटा महामारीको रूपमा फैलिएको रोग त हो, तर यो धेरै त्यति धेरै हावाबाट नसर्ने हुनाले, एउटा मान्छे कोबाट मान्छेमै सर्ने हुनाले एउटा भिडभाड नगर्नुहोला। यदि रुवा खोकी लाग्यो भने कसैसँग भेटघाट नगर्नुहोस् र मास्क लगाएर बस्नुहोस्। यदि आवश्यकै पर्यो भने मास्क लगाएर के हुन्छ भने मात्र तपाईँ बाहिर हिँडडुल गर्नुहोस्। र त्यसपछि र अरू अन्य के भन्छ भने दाजुभाइहरूलाई पनि तपाईँहरूले मास्क प्रयोग गर्नुहोस् भन्ने सन्देशहरू दिनुहोस्। एकले अर्कोलाई यसरी सन्देश दिँदै गयो भने एउटा व्यक्तिले धेरैमा दिँदाखेरि अलि ढिला हुन्छ, तर प्रत्येकलाई जसले भेट्न सक्छ आफूले जानेका कुराहरू यहाँहरूले सिकाउँदै जानुभयो भने हामीले निश्चय नै मल्लरानी गाउँपालिकामा कोरोनालाई नियन्त्रण गर्न सक्छौँ। यस कारणले यहाँहरू आत्तिने नगर्नुहोला, किनभने झन् आत्तियो भने हामीलाई के भन्छ भने त्यसको एउटा प्रतिरोधात्मक क्षमता पनि एउटा कमजोर हुन्छ।
हजुर।
त्यसो हुनाले आत्तिने नगर्नुहोस्, ढुक्क हुनुहोस्, धैर्य हुनुहोस्। तपाईँहरू एउटा के भन्छ भने जतनसहित काम गर्नुहोस् र धेरै भिडभाड नगर्नुहोस् र एउटा पोसिलो चिजहरू खाना खानुहोस्।
भन्ने मैले सबै आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनी मल्लरानीवासीहरूमा हार्दिक अनुरोध गर्दछु।
हुन्छ, हस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो मल्लरानी गाउँपालिकाका अध्यक्ष अमरध्वज राणा। पछिल्लो समयमा विश्वभर महामारीको रूपमा फैलिँदै गएको नोभेल कोरोना भाइरस कोभिड-19 का कारण देश अहिले लकडाउनमा छ। राहत वितरण मल्लरानी गाउँपालिकाले चालेका कदमहरू र आगामी दिनमा अपनाउने नयाँ रणनीतिका बारेमा छलफल गर्यौँ। आजको लागि महत्त्वपूर्ण समय दिनुहुने मल्लरानी गाउँपालिकाका अध्यक्ष अमरध्वज राणालाई धन्यवाद दिँदै, प्रविधिमा साथ दिने राजेश जीसीलाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक शमशेर विक्रम जीसी बिदा हुन्छु। नमस्कार।